नेपाल प्रेस युनियन डोटी शाखाले 28औं स्थापना दिवसको अवसरमा फरक क्षमता भएका बालबालिकाहरूलाई शैक्षिक सामग्री वितरण गरेको छ। सोमबार बिहान युनियनले जिल्ला सदरमुकाम सिलगढीमा रहेको पद्म पब्लिक मुक्ति नारायण माध्यमिक विद्यालयमा अध्ययनरत 9 जना फरक क्षमता भएका विद्यार्थीहरूलाई शैक्षिक सामग्री प्रदान गरेको हो। विद्यार्थीहरूको शैक्षिक स्तरमा सहयोग पुगोस् भन्दै युनियनले शैक्षिक सामग्री हस्तान्तरण गरेको प्रेस युनियन डोटीका अध्यक्ष प्रकाश बमले बताउनुभयो। विद्यार्थीहरूलाई औजार बक्स, कापी, कलम, पेन्सिल लगायतका शैक्षिक सामग्री प्रदान गरिएको अध्यक्ष बमले जानकारी दिनुभएको छ। प्रेस युनियनले फरक क्षमता भएका बालबालिकाहरूलाई यसरी शैक्षिक सामग्री वितरण गरेकोमा विद्यालयका निमित्त प्रधानाध्यापक हिक्मत शाहीले खुसी व्यक्त गर्नुभएको छ।